मैले अघि भने त यहाँ यो जेनेरेसन टु जेनेरेसन छ के, होइन? सिनियरदेखि भर्खर आउँदै गर्नुभएको भाइ बहिनी पनि हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यो 6 जना हुनु नै त्यो एउटा पार्टिसिपेन्टको लागि राम्रो हो कि। यो एकजनाको तिनजनाको दिमागले होइन, 6 जनाकोले हुन्छ।
यो तपाईँको कुरा गर्दै एउटा बृहत् अघि महाअभियान होइन, आज हामी यो अभियानमा छौँ। आउने के अरे कन्टेस्टेन्ट पनि अभियानभित्रै पर्नुहुन्छ, उहाँहरू पनि त्यही उयसमा आउनुहुन्छ। आज तपाईँहरू हामीलाई खिचिरहनु भएको छ, वास्तवमा तपाईँहरू पनि अझै प्रमुख पात्र हो यो अभियानको। समग्रमा चाहिँ एउटा भूगोल र अघि के अरे भावना भन्नुभयो नि अघि हाम्रो सरले है, यो भूगोलदेखि बाहिर भावनाले जम्मै हामी नेपाली हौँ भनेर गर्व गर्न चाहने नेपाली भाषीहरू सबैले यो अभियानसँग चाहिँ मेरो एउटा गहिरो एउटा सम्बन्ध छ। म आफै पनि नेपाली माध्यमको पाठशाला नै
अभियानलाई त्यो अभियानले साथ दियो भने हामी अवश्य सफल हुन्छौँ र यो पुण्य काम हो भन्दा पनि
आउनुपर्छ प्रतिस्पर्धाको माध्यमबाट भन्ने नै हो। हामीले सधैँभरि हेरिरहेका सबै रियालिटी सोहरूमा पनि लगभग त्यही किसिमका।
अबको टाइममा चाहिँ कस्तो कलाकार एक्सपेक्ट गर्दै हुनुहुन्छ त यो रियालिटी सोबाट चाहिँ?
यो रियालिटी सो एक्चुअलमा भन्नुपर्दा अरू रियालिटी सोभन्दा एकदमै भिन्न छ। किन भिन्न छ भने यो रियालिटी सोले विधा सँगसँगै पहिचान, परिचय, अस्तित्व खोजिरहेको छ, होइन? यसले चाहिँ व्यक्ति होइन, समुदायलाई समेटिरहेछ। त्यसैले गर्दा यो रियालिटी सोको विशेषता भन्नु नै एउटा नेपालीले नेपाली जातिहरूलाई खोजिरहेको छ, नेपाली जातिहरूलाई बाँध्न खोजिरहेको छ। त्यो बाँध्ने कडी भनेको नृत्य र सङ्गीत हो, जुन नेपालीपन हुनु पर्यो, जुन नेपाली शैली हुनु पर्यो, वेशभूषा हुनु पर्यो। किनभने यस्तो अभियानहरू एकैचोटिमा दुईटा सोमा, तिनवटा सिजनमा, चारवटा सिजनमा सफल हुँदैन। यस्तो सिजनहरूलाई निरन्तर हुनका लागि सबैले हातेमालो गर्नु पर्यो। विशेष गरेर अझ भन्नुपर्दा हामीले गर्न लागेका कुराहरूलाई घर घरमा पुर्याइदिनका लागि ठुलो हात सञ्चार माध्यमको हुन्छ, जहाँ हामी नृत्य र सङ्गीतको कुरा गरेर अगाडि बढिरहेका छौँ र त्यो अगाडि बढिरहेका कुराहरूलाई विभिन्न माध्यमहरूले विभिन्न ठाउँमा बसिरहनुभएका, विश्वभर फैलिरहनुभएका नेपालीहरूको माझमा पुर्याइदिने अभियान यहाँहरूको हो। यो अभियानलाई त्यो अभियानले साथ दियो भने हामी अवश्य सफल हुन्छौँ र यो पुण्य काम हो भन्दा पनि मेरो काम हो, मेरो भावनाको काम हो, नेपालीको काम हो, नेपाली जातिको काम हो। जुन विधाले मलाई 60 वर्ष